सबैजनालाई
म पनि भन् पनि good morning, good morning, good morning, morning morning.
भन्नु न। ल बाबा चाहिँ यसरी खानुहुन्छ है। के अरे यो के हो,
मलाई पनि अलिकति देऊ न।
मही हालेर म चाहिँ दही महीहरू यसरी भातमा मिक्स गरेर खानुहुन्छ। पहाडमा यसरी नै खाने बानी होला।
अझ यसको सन्धार कम्ती मिठो हुन्छ। हिजो साजनको आमाको सन्धार
सन्दर भनेको चाहिँ बुझ्दैन प्रायः, महीमा चाहिँ झानेर बनाउँदा नुन खोर्सानीहरू हालेर।
नुन खुर्सानी लगाएर चाहिँ झानेर मकैको भात मिठो हुन्छ। ल गाई थियो खानु पऱ्यो।
ल मजाले खानु।
ल कम खा त,
म खाँदिनँ, म भर्खर उठेको, म अहिले उयस खान्छु, मुखै धोएको छुइनँ।
मिठो छ है मेरो खाना, मिठो छ है।
यस्तै हो, हेल्दी होइन, आमाले खानुपर्ने चाहिँ यस्तै हो।
यस्तै है।
ल के फर्सीको मुन्टा हो?
फर्सीको मुन्टा लाट्टे किनिमा
ए लट्टे हुन्छ।
अनि लाट्टे र फर्सीको मुन्टा मिसाएको मिठो छ।
ल फर्सीको मुन्टा फल्नु थालेको। ल मजाले खानु है, म पनि अब खाजा खान्छु, बाबा पनि मजाले खानु।
हस्
ल तपाईँ कहाँ जानुभएको अब?
श्रमदान चारमा
श्रमदान के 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 बनाउँदैछ उता थाहा छैन?
खै के बनाउँदैछ मलाई थाहा छैन। दिदी छोरीले जाउँ भने अनि हिँडेको।
ए थाहा नभए यत्तिकै जानुभएको तपाईँ?
यत्तिकै
ल अनि अगाउनु भयो खाना खाएर?
अगाएँ।
श्रमदानमा चाहिँ भरे भोक लाग्यो भने चाहिँ के खानुहुन्छ?
त्यहाँ खाजा कुन कसले किनिदिने अरे, के जति निरञ्जन दाइले किनेर पठाइदिन्छ अरे, म र छेमाले लगेर जानुपर्ने अरे।
ए तपाईँहरू चाहिँ खानेकुरा पनि बोकेर जानुहुन्छ श्रमदानमा जो जो आउँछ उनीहरूलाई खुवाउनु?
कसैले किनिदियो भने अब हामी पनि सक्यौँ अरे, भोलि पर्सि दिनुपर्छ श्रमदानमा।
ल ल पछि ल अर्कोचोटि अब म अलिक धेरै पैसा कमाएँ भने अनि तपाईँ र मै जानुपर्छ ल खुवाउनु।
ल ल ल ल ल, बाई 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 बाई।
ल बाई बाई। ल ल के के बाहिरको नखाने सुगरहरू।
ल ल।
ल ल यसलाई त के पो भन्छ? यसलाई खुर्का। ए खुर्का यस्तो मेरो पनि छ। के हो चम्मर सम्मर हाम्रो के पो हुँदै थियो कुरा?
फक।
पकफ अब के सेउला हो र?
साक्रा त नभ्याउने रहेछ। अनि हामी काठमाडौँ हुन्छ।
ओए के हो ब्लडीसँगै जानु पऱ्यो भनेको सेउला। अब म सिमलीको सेउला भाज्दै गर्नु
त्यही त हो त मेन अर्ग्यानिक।
खास चाहिँ
नत्र यो यसो हल्का उखालेर।
खोल्छु लगेर। ल चम्मर चाहिँ तर व्यवस्था हान्नै पर्छ। चम्मर बेगर नाच्दाखेरि कस्तो के छ घरमै छ?
नत्र मेरो चलाउँदा हुन्छ नि पुरानो। अँ छ। घरमा चाहिँ छैन, म मागिदिन्छु।
ल ल मागिदिएर नि त। अम्बो यो त ओभर छ त हौ दा, यो त के अरे हाम्रो चल्छ यो, चल्छ यो, सजाउने हो।
एन्टिक छ। चल्नु पर्ने। पढ्ने हो तर अहिले चल्दैन।
आमा यो त ओभर छ, यो चलो भने त यार सिजलिङले सानो फ्यान बोकेर यही बोकेर हिँड्दा दामी देख्छ त। है कस्तो दामी हो, ओभर रहेछ त यार यो, दामी यार। तर केले चल्ने हौ यो यार? या ल म आएँ त, चल्छ र यो? चल्थ्यो होला है पहिला त। एन्टिक यार, सजाउँदा मात्रै पनि राम्रो देख्ने क्या। तपाईँले मेरो भ्लग हेर्नुहुन्छ?
हेर्छु त, अस्ति हेरेको त हामीले।
एकचोटि मात्रै हेर्नुहुन्छ है क्या मेरो? अनि म डेली हालिरहेको छु त,
ल ल, हेर्छु।
हालिसकेको छु ल अस्तिको भ्लग।
हुन्छ ल।
हाम्रो केटाहरूको त झापाको कन्सर्ट भएको हालिरहेको छु त, हेर्नु भएको छैन?
ए हो, भोलि हेर्छु, भोलि हेर्छु।
गीत पनि टन्नै हालिदिएको छु, भोलि हेर्नु ल।
ल, भोलि हेर्छु।
तपाईँ जिम आउनुभयो कति महिना भयो? 2 वर्ष भयो नि है?
एक वर्ष हुन आँट्यो, कहाँ 2 वर्ष होइन।
तर एक वर्षमा बल्ल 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 अब चाहिँ होइन एक्सर्साइज सिक्नुभयो है।
त्यहाँ
ल अब चाहिँ सुगर खानुहुन्न ल,
लाइभमा बोल्दैमा हौ।
सुगर खानुहुन्न ल अब चाहिँ।
खाँदिनँ।
तर बाहिरबाट मान्छे आउनु बित्तिकै खानुहुन्छ है।
अलिअलि।
हो ल तपाईँ अलिकति घट्नु भएको छ पहिलाभन्दा है। अब अझै ज्यादा घट्नुलाई चाहिँ तपाईँले सुगर नखानु ल, नखानु है, बाहिरदेखि आउँदा पनि नखानु, बरु यता आएर नानीहरूलाई बाँडिदिनु ल।
नखाने। ल ल ल, ल ल ल।
ल ल गर्नु गर्नु। ल अब चाहिँ तपाईँले अलिअलि अलिअलि एक्सर्साइज सिक्नुभयो क्या बल्ल।
त्यहाँ लाइभमा बोल्ने मेरो अनुहार पनि देखाउनु होला।
लाइभ होइन यो भिडियो भरे यो म भोलि पर्सि हाल्छु कि, भोलि हेर्नु ल यो भ्लग। ल हाँगुलाई welcome back. Mister जुनासको लागि त प्रिपेयर हुनु पऱ्यो, मिस्टर जुनासको लागि त प्रिपेयर हुनु पऱ्यो नि त। लाइक अब विन लस भन्ने कुरै छैन, यो चाहिँ हाम्रो एउटा एक्सपिरियन्स हो होइन। एक्सपिरियन्सको लागि एउटा रमाइलो फन गेम भन्दा हुन्छ, त्यसरी लिने हो। अब खेल्दिनँ भन्दा पनि थाहा होला नि त, दिदीले त जबरजस्ती खेलाउँछ होइन। त्यतिखेर अब हाँगु कस्तो थियो पहिला अनि अहिले कस्तो छ होइन।
ए फेरि यता हेर्न पोस्ट दिएको दिएको छ होइन। अब पहिला पहिला होइन, पहिला हाँगु अलिकति डेन्जर थियो, अब अहिले यसको अलिकति हेल्थको इस्युले गर्दा ग्याप भइरहेछ नि त।
म डाइरेक्ट देखाउँछु दाइ।
अब पहिला जति नभए पनि अलिकति फर्ममा आउनु पऱ्यो नि त होइन।
म आउँछु, अलिक टाइम छ होला नि त हामीसँग।
टाइम छ त, किन छैन, छ 2 हप्ता बढी छ। 2 हप्तामा हाँगु पहिला जस्तो भइहाल्छ नि, तर खानु चाहिँ पऱ्यो अलिकति है। हो यता हो क्या फाँक बनाउने जुनाज, मिस्टर जुनाजको सेकेन्ड चाहिँ यतै हो कि के हो कि फर्स्टै हो?
आउने अडियन्सले भन्छ।
ल ल ल, यता फेरि थर्ड चाहिँ यतै जस्तो लागिरहेछ मलाई क्या, तर खेल्दिनँ भन्छ र हौ त यार। अब यस्तो सिरियस हान्दैछ यार, वेट पनि हेब्बी। ओए होइन होइन, थर्ड हुनु लागि हो कि सेकेन्ड हुने हो? ओए यस्तो सिरियस हानेपछि त थर्डै हो, थर्ड हो। पहिला हाँगु भन्दा धेरै पछाडि थियो, अहिले हाँगु भन्दा पनि अगाडि छ क्या। यो भनेको मेहनत गरेपछि सबै कुरा सम्भव छ नि त होइन। पहिला हाँगुलाई देखेर अत्तालिन्थ्यो यार, हाँगु सरको यत्रो भनेर, अहिले हाँगु अत्तालिन्छ सोताङ सरको कत्रो भनेर। कमान हाँगु ब्याक हुनु पऱ्यो क्या।
छ्या, 20-20 मात्रै।
होइन होइन, ठिक छ यति नै। ए बेबी पुस ओए त्यहाँ त पढाइछ त।
सन्दीप दाजुले यस्तो भन्दै आएको गाइस, सन्दीप दाई मलाई त हिजो केही भएन, आज बिहान उठ्दा कस्तो गाह्रो हुन्छ जस्तो लागेको थियो तर केही भएन भनेको थिएँ। ल पख न ठिकै छ अरे होइन।
त्यसकै बदला।
अहिले त आधी घन्टा पनि भएको छैन, अब हिजोभन्दा डबल गाह्रो भइसक्यो।
करेन्ट ए रामेन खाएको भन्दा ज्यादा पसिना आएको होला होइन।
रामेन हिजो होइन सन्दीप दाईले मलाई यस्तो भन्नुभएको थियो, जङ्क फुड कहिले कहिले ठिकै छ तर सुगरहरू पुरै कट अफ गर्नु भन्यो कि हुन्छ दाइ, हस् हस् भोलिदेखि no junk food no sugar भन्दै गएको होइन। स्टोरीमा त एक रात चटपटे रामेन अनि ओटो अरे दाइ, म त हाँस उठेर।
तर मैले त्यही भनेको थिएँ, अब यहाँ आएर निकाल्नुपर्छ भनेको, निस्किसक्यो तर।
हो निकाल्छु, त्यो आफूलाई पनि त्यो गिल्टी हुँदैन क्या राति सुत्दाखेरि केही खाएर पनि केही उयो त गरेर आयो भने
हो, केही एक्टिभिटिज गरेपछि चाहिँ त्यो खानेकुरा पचाए जस्तो हुन्छ, त्यत्तिकै सुतो भने चाहिँ हो क्या, भुँडी लाग्छ कि मोटाइ कि जस्तो फिल हुन्छ।
लाग्छ, मजा आइरहेको छ।
ल नाइस। तर फर्म चाहिँ पहिला जिम गरेको भनेर म चाहिँ सोधेको थिएँ, तर होइन रहेछ।
होइन गरेको छैन,
तर यो गर्दा चाहिँ प्रायःले फर्म बिगार्छ क्या, घुँडा अगाडि आउँछ तर आएको छैन सिजलिङको होइन, राम्रो भइरहेछ।
नाइस।
यो चाहिँ तपाईँहरूलाई पनि काम लाग्छ यो वर्कआउटहरू चाहिँ।
सिक्दैछु सर, दाइले मजाले गाइड गरिराख्नु भएको छ नि त कि, अनि केही कन्फ्युज भयो भने घरिघरि बिर्सिँदैछु के गर्नु गर्नु, अनि फेरि सोध्यो गऱ्यो, रमाइलो भइरहेको छ।
हो ठिक छ।
मलाई पहिला जिमको कुरा जिम पनि इन्ट्रेस्ट नलाग्ने, अब चाहिँ लाग्दैछ क्या फाइनली।
म ल ल ल एकदम राम्रो, यसको चाहिँ एडिक्सन लाग्नु पऱ्यो है, राम्रो एडिक्सन हो।
ओके, अरूको नभए पनि।
ल ल अब नेक्स्ट वर्कआउट पनि गर्नु बाँकी नै छ है। ल ल, आजको डिनर चाहिँ सधैँ जस्तो चिकन ब्रेस्ट। अनि कस्तो मलाई यो तरकारी तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम मनपर्छ क्या, सानो सानो कलिलो गट्टा होइन, गट्टामा यसरी के अरे यो भटमास हाल्दा यस्तो मिठो लाग्छ। अब म चाहिँ प्रायः यस्तै खाने बानी भएर मलाई यो चाहिँ एकदमै मिठो लाग्छ मलाई। अब गट्टाको सिजनहरू त्यति साह्रो हुँदैन होइन, सिजनको बेला यसरी आमाले पकाएर दिनुहुन्छ। अब यो कलिलो गट्टा मात्रै होइन कि लाइक पाकेको पनि, हल्का पाकेको त्यसलाई आलुसँग लतलत बनाएर पकाउनुहुन्छ क्या, एकदम पिरो स्पाइसी आमाले, त्यो पनि मलाई एकदम मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ त है, कमेन्ट गर्दा हुन्छ। तपाईँहरूलाई मिठो लाग्छ भने मिठो लाग्छ भन्नु। अब कसैलाई अब प्रायःले त मिस गर्छ नि, बाहिर हुनेहरूले त यस्तो कुराहरू एकदम मिस गर्छ नेपालको। को टपमा कल मी ड्याडी ओ छोटे लास्ट र पो चाहिने रहेछ। त्यो छोटे के हो यार, मिले मिले त लास्ट हो जहिले पनि। त्यही अब म आउनुपर्छ कि के हो लास्ट हुनुलाई यार, छोटेलाई खुसी बनाउनुलाई मात्रै भयो नि।
के भयो के अस्तिदेखि यस्तो भयो।
होइन, यो हाङ त पहिलादेखि नै राम्रो खेल्थ्यो, अब मनु हाङ पनि पहिलादेखि नै राम्रै खेल्थ्यो, तर खोइ अहिले पनि
गर्नु पुग्छ, गर्नु पनि नपाएर हो क्या।
बम किङ।
बङ्कीको दिन चाहिँ है
म बम किङ हो नि दाइ बमको।
बमको चाहिँ किङ।
हजुर दाइ, खतरा हानिदिन्छु नि दाइ, हेर्नु न अब यहाँ।
कलमी ड्याडी चाहिँ के हो?
अब हेर्नु न, चेट चेट
बम किङ आमा बङ्किङले ला हो रहेछ यार, असुर ग्यास छोडेर मार्थ्यो यार।
बम किङ।
ल है म सुत्छु ल, ल है, ल हो लास्ट गेम हो ल है।
ल ओके मेरो दाइ, हामी जाने अर्को। हजुर।
सुभाषको के छ?
टप दाइ।
टप हो है, टप कलमी ड्याडी छ अहिले। ल कलमी ड्याडी चाहिँ
म थर्ड हो।
यो यसको सपनै लौरे हुने थियो, त्यही भएर यो यस्तो गेमहरू कता हेर्छ यसले। है बन्दुक सन्दुक बोक्नेहरू होइन, छोड्नेलाई चाहिँ फेरि मतलब थिएन क्या, त्यही भएर बन्दुक निशानामा हान्दैन क्या। जतिमा ट्रेनिङ सेन्टरको पनि फ्रीको जर्सीहरू लिएर ताप दिएको नि त। सिरियस छ एकदम। ल ल ल, हेलो एन्ड शुभ बिहानी सबैजनालाई। मेरो चाहिँ बिहानी, मेरो गुड मर्निङ चाहिँ यसरी हुन्छ, दुध मकै होइन। आज चाहिँ एक्स्ट्रा यो मेवा र केरा छ, नत्र चाहिँ म दुध र मकै या अनि कफी त्यसरी नै स्टार्ट गर्छु। अनि पहिला चाहिँ म दुध मात्रै खाएर थिएँ, अस्ति मन्नुसँग कफी खान थालेको, कफी खाने बानी भइसक्यो यसरी नै बनाएर। अनि अहिले चाहिँ एभ्रिडे कफी चाहिँ खान्छु नि यसरी बनाएर। अनि त्यसमा घरिघरि सातु हुन्छ, घरि मकै हुन्छ होइन। तपाईँहरूलाई प्रायःलाई त थाहा छ मेरो खाजा के छ भनेर। अनि यसरी ड्राई फ्रुट्सहरू पनि मिक्स गर्छु। तपाईँहरू चाहिँ के खानुहुन्छ त खाजामा? सक्दो यसरी नै लाइट खानु क्या, यो त छिटो पच्छ नि त। अनि ठ्याक्कै अहिले लन्च गर्दाखेरि पेट पनि खाली हुन्छ, लाइट फिल हुन्छ अनि हेल्दी पनि हुन्छ है। ल बाई बाई। कसले दियो तपाईँलाई किनमा?
यो मुमाले।
को मुमा?
जानुका काममा।
ए किनमा होइन?
किन्नीमा।
चिनीमा?
भटमासको।
त्यही त मलाई थाहा छ त, भन्नु चाहिँ आउँदैन क्या मलाई, किनीमा भन्नु।
किन्नीमा यो बोजूले दिलेको, मागेर लिएको। कहिले कहिले खानुपर्छ नि त, अचार सचार।
यसो
ढिँडो सिरोसँग मिठो हुन्छ।
के अरे लट्टेको साग भटमास मिक्स गरेर होइन त?
त्यसो मिठो हुन्छ।
अनि बनाउनुहुन्न त तपाईँले किनमा?
मेरो त हात, मलाई पनि आउँछ बनाउनु त, तर अलिक हात बिग्रिएर अलिक कुहिएर मैले बनाउनु छोडेको।
भने यस्तो हुँदा चाहिँ के अरे जाँड बनाउँदा गुन्द्रुक किनमा बनाउँदाखेरि चाहिँ हात अफाप मिठो नमिठो हुन्छ रहेछ होइन? के के हो होइन, अड्कल नमिलेर होला नि केही खानेकुरा मिल।
होइन नि, पहिला मैले कस्तो राम्रो राम्रो बनाउँथेँ।
के भयो त एक्कासी बिर्सिनु भयो?
बिर्सिएको होइन कि त्यतिकै हात कहिले कहिले कसो कसो हुँदा बिगारिदिन्छ के, बिग्रिन्छ कि।
ए त्यस्तो हो, ल ठिक छ। के खाना खानु भएको छैन होला?
अब खाने।
ल म चाहिँ खाजा खाँदैछु ल।
मुमाकोमा गएर आएको।
ए मुमाकोमा चाहिँ कसले बनाइदिएछ?
मुमाले नै बनाएको, अलिक मुमा पनि बिग्रिएछ।
ए मुमाले बनाउनुहुन्छ? ए हो, अलिक डल त्यही त यत्रो त छ त नि, सानो सानो हुन्छ त।
यो त होइन, उसिनेर बनाएको हो नि त, उसिनेर कुच्चाएर।
ए ल ल ल।
भुटेर पिसेर पनि हुन्छ हुनु चाहिँ।
ए
यसो गरेर राखिराख्यो भने कहिले कहिले खानु चाहियो नि त।
ए भनेपछि त्यो चाहिँ किनमा भनेर थाहा पाउनु। अब म बनाएर खाँदिनँ नत्र आउँदैन बनाउनु। ल है त, यो चाहिँ सबै दहीकोहरू सबै युटिलाइज भइरहेछ होइन, गोरस दहीको पो हेर त सबै यस्तोहरू।
यहाँ चाहिँ राखिन्छ त नि।
अनि यो अस्तिको प्रोटिनको मेरो डब्बा यहाँ आमाले मकैको भात हालिराख्नु भएको छ, यस्तै हेरेको।
मकैको चामल हो, मकैको चामल के को भात
हँ ए मकैको चामल।
यसरी राख्नुपर्छ।
हो यसरी जे कुरालाई पनि यसरी तपाईँहरूले होइन सफा गरेर राख्नु भने यसरी काम लाग्छ क्या, सानो सानो के के कुराहरू राख्नुलाई होइन। अब यो कफीको डब्बाहरू सकिन्छ, मेरो यो क्रेटिनको डब्बाहरू सकिएको यहाँ युज भइरहेछ होइन। यो के के हो, हर्लिक्स सर्लिक्स होइन। ल ए यस्तो के अरे यो वाइनको बोतलमा तेल राख्नुहुन्छ होइन।
यो कुकुरलाई खोले खुवाइदिनुपर्छ।
ल है त,
ल है त।
आमालाई धुनै पर्छ अरे यो भाँडा, त्यो भएर यहीँ खाना खानु अरे त्यस्तै भन्नुहुन्छ।
अनि यो धुनै पर्छ नि, यहीँ त खानु पर्यो नि, मजाले धुनुपर्छ नि, जुठो भाँडा गर्नै पर्छ नि, यसमै खानु
हो जुठो भाँडा त बाबाले गर्नुहुन्छ कि तपाईँ गर्नुहुन्छ?
मेरो त घुँडो दुख्छ नि त, बस्नु टुक्रो सक्दैन।
हो भाँडाकुँडाहरू यताउता सबै चाहिँ बाबाले गर्नुहुन्छ। तपाईँको लुगा पनि बाबाले धोइदिनुहुन्छ होइन?
यो सजियनको सब्जी मिठो छ।
सबै आमा चाहिँ अलिकति घुँडाको प्रब्लम, पहिला धेरै अब काम गरेर दाउरा भारी ज्यादा बोकेर होला सायद,
दुःख गरेर
अनि त्यो भएर फेरि अब अलिकति ओभरवेट पनि हुन्थ्यो पहिला, अहिले पनि अलिकति हेभी नै हुन्छ आमा चाहिँ। त्यो भएर आमालाई अब त्यही त टुक्रुक्क बसेर उठ्दा आइ आइ हुन्छ नि त होइन, कि अलिक हुँदैन अहिले?
घुँडा कस्तो घुँडा दुख्छ।
हो र?
हिजो एकछिन खोला त्यो श्रमदान गएर आउँदा त रात सुत्दा कटकट दुखेर
के गर्नुभयो त श्रमदानमा चाहिँ?
अलि ढुङ्गा दिएँ, दाइ चिउरा दियौँ, अनि म त बसिरहेँ एकछिन त। छ्यामाले नगर भने नि त, अपरेसन परेको छ नगर भने, अनि अलिअलि मसिनहरू टिपेँ।
ए के बनाउँदै रहेछ थाहा पाउनुभयो?
पुल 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 वारिपारि गर्ने पुल।
फुल हो र? ए हिजोको खाजा चाहिँ भन्छ दही चिउरा खाएर आउनुभयो तपाईँले? ए, सुरुमा चाहिँ खाना, खाना।
हामी जाँदा खाँदै थियौँ खाना।
ए, तपाईँ चाहिँ भनेपछि खाजामा चाहिँ दही चिउरा चाहिँ अब पचेन तपाईँलाई, मासु नै धेरै भइसक्यो त्यो अगाडि।
अनि बेलुकाखेरि खाजा। मासु न्युट्रोला, घरमा पनि खाएर गएको मकै भात त्यति, फेरि माथि पनि यति न्युट्रोला मासु दिएपछि खाएको। अनि भुँडी घटेन, खाइनँ।
अब फाइनल साकेलाको दिनको लागि मैले चलाउने पुरानो झोला, यो अलमोस्ट 10 वर्ष अगाडिको झोला हो होइन?
माइलीजीले बुनिदिएको।
हाम्रो तल सुशान्तको मम्मी माइली दिदीले। यहाँनिर के के छ यहाँ? यहाँ बिनायो छ, अनि यसलाई के भन्छ? फुर्का भन्छ होइन यसलाई? यो चाहिँ फुर्का, यो यसलाई के भन्छ?
त्यो पनि दिदीले नै दिएको।
यो चाहिँ झाले रुमाल।
यता झालीहरूमा।
झाले रुमाल चाहिँ बोक्दिनँ ल पछि फुर्कासँग। अनि
राम्रो पो देख्छ त।
हो र, त्यो सबै लगाएर नाच्थेँ क्या पहिला होइन? अब अहिले चाहिँ ननाचेर यत्तिकै यो झोलाभित्रै रहेछ। यो एक वास हान्ने सबै ल, भोलि अब भराइदिनु पऱ्यो।
यिनीहरू त धुनु पर्दैन, झोला मात्रै।
स्याटरडे हो।
यो गाँठो कसरी भयो?
अब मलाई त झन् कसरी आउँछ त? यसलाई चाहिँ के बिनायो त होइन? आमालाई बजाउन आउँछ भन्नुहुँदैछ, खोइ आउँछ कि आउँदैन, बिर्सिनु भयो कि? बज्छ नि होइन?
बज्थ्यो बिक्री के हो?
अब कति भयो त नचलाएको? 10 कति वर्षदेखि थन्किएको थन्किएको छ मैले नलाएर।
आयो।
आयो।
यहाँ सुन्ने, एकछिन बक्ना।
बिल्ला भइसक्यो आमाले, बजाउँछु कि बजाउनु हुन्छ।
आउँछ आउँछ के?
छोटो भयो नि त दोरी होइन? बिल्ला भयो।
बिल्ला भयो। आइनको त मजाले बजाइदिएको थिएँ।
त्यो नयाँ थियो नि त, दोरी पनि ठुलो थियो होला। बज्यो बज्यो।
होइन, यो बिग्रिएछ कता।
बिग्रेछ है, बिल्ला भयो।
फुटाएछ के हो?
म चाहिँ कसरी फुटाउनु, मलाई आउँदैन। ढाका टोपी पनि किन्नु पर्ने छ क्या, ढाका टोपी छैन क्या मेरो टाउको मेरो टाउकोमा हुने खालको नै छैन, सानो सानो मात्रै छ।
ढाका टोपी त यहाँ छ त टन्नै। छ।
छैन क्या।
किन पैसा खेर फ्याँक्छस्?
पैसा खेर होइन, अनि गएपछि ढाका टोपी पनि लगाएर जानु होला भनेर क्या। योपालि चाहिँ कहिले ढाका टोपी। बज्यो बज्यो। हो, यतिकै हो कि ठुलो बज्छ?
ठुलो बज्थ्यो।
ठिक छ, यतिको सानो बजे पनि ठिक छ त। भयो भयो। बज्यो बज्यो, बिल्ला भएन। ल भयो भयो। ल यो राखिदिनु न। अब यिनीहरू नै हो मेरो सबै लाएर जाने यस्तो उयसमा, के अरे यस्तो छातीमा होइन, कोटमा सुरेर।
यहाँ टाउकोमा चाहिँ मजाले उ गर्नुपर्ने, यो झर्छ, यो त फुपूको है फेरि। यति लाउँछस् कि यो लाउँदैनस्?
हो, त्यो जाले रुमाल लाउँदिनँ होला, त्यसको साटो त्यो अर्को त्यो भाइले अस्ति दिएको थियो कि त्यो सिलाङ चाकमा सागमा कि के अरे, त्यो पनि लाउनु पऱ्यो कोटमा त चाहिँ।
यति भए हुन्छ। टोपी त यहाँ अर्काले त लु कति जति छ सन्जित, तेरो बाउले उ यहाँ माथि पनि छ, उमा अर्को अर्को पनि छ। त्यो यत्रो छ टोपी लु।
ल खोइ लगाइदिनु त टोपी एकचोटि। कस्तो टाउकै ठुलो छ त, ठुलो नलाउनु।
ए हो हो, त्यही हो।
पो कहाँ सुहाउँछ हौ, सुहाएन, मैला फिल भइसक्यो, टाइट न टाइट।
यहाँ कहाँ पो मन्जुले दिएको पनि थियो तिहारमा।
अलिक ठुलो चाहिँ क्या मलाई। ओ पुरानो लगाइदियो ल, यो पनि यो पनि मलाई
यो हो ठिक्क हुन्छ यो। यहाँदेखि यति यतिको त हुँदैन ल ढाका टोपी।
पो यो पछाडि यसरी लाउने हो क्या आमा, यस्तो पो हुन्छ त। अनि यो त कहाँ हेर्दै यहाँ अटेको छैन। अब एउटा टोपी राम्रो किन्छु भनेको क्या, मेरो टाउकोमा सक्क सुहाउने छोरालाई। र धेरै टोपी छ, मेरो टाउको साइजको टोपी नै छैन।
फ्यालिदिउँ होला।
अब खोइ चेलीहरूले दिएको कोही कता कता, यतिकै होस् न। ल है, ल यो चाहिँ धुन्छु अब म।
साँच्ची रुमाल चाहिन्छ?
के साँच्ची? रुमाल त चाहिँदैन त्यस्तो, अँ चाहिँदैन, होस् छोड्दैन। ल हे जिमतिर लागेँ भन्नाले जिमै पुगिसक्नु लागिसकेको थिएँ, प्रोटिन सेकै बिर्सेछु, फेरि घर फर्केर आएँ। आजको वेदर चाहिँ एकदम खुल्ला छ होइन। अब पानी पर्नु थालेपछि त हरियो परियो भइहाल्छ क्या, यतातिर पनि लट्टेहरू पनि धेरै हरियो परियो होइन, जब त्यतातिरै घाँस पात होइन। अनि अब म चाहिँ यो छुटेर फेरि फर्केको। ल मेरो आउटफिट आजको black suits, blue shirts, black अब के भन्छ यसलाई, गन्जी भन्छ कि खोइ के टप भन्छ, त्यो चाहिँ मलाई थाहा छैन। यो लाएर मिउ मिउको चस्मा सधैँको, अनि मेरो ब्याग यस्तै हो होइन। यो बिर्सेर फेरि फर्किनु पऱ्यो क्या। लु अब म चाहिँ जिमतिर लागेँ। ल होप तपाईँहरू पनि अब जिम चाँडै आउनुहुन्छ होला। अब आउनुभयो भने झुनासतिर आउनुभयो भने त भेट भइहाल्छ नि। ल।
ला मेरो प्यारो भाइ हेमन्त भन्ने चाहिँ को भन्दा मेरो होइन जिमको भिडियोहरू खिचिदिने। अब उसलाई पनि मैले यसरी काटेर लगाएको मन पऱ्यो अरे, अनि उसले नितको टी सर्टलाई माया मारेर काटेर खोइ आमालो दामी देख्यो जस्तो लाग्यो त हो। ठिक छ हेर त, के अझै खोल्नुपर्छ केही? यतिकै होला होइन? हो ल, पुरानो भेस्टहरूलाई चाहिँ यसरी तपाईँहरूले जिम वेयर बनाउँदा भयो, स्पोर्ट्स वेयर तपाईँहरू के खेल्नुहुन्छ होइन, यसरी काटेर बनाउँदा हुन्छ क्या। अब नफाल्नु होला होइन, ल है, ल नफालिकन यसरी पुरानो लुगालाई चाहिँ जिम वेयर बनाउँदा पनि हुन्छ है। तपाईँहरू जिम गर्नुहुन्छ भने चाहिँ यसरी काटेर। म यस्तो भेस्ट सेस्ट पनि काटिदिन्छु है। यहाँ जुनासमा कैँची लिएर आउनु होला। के खानै पर्ने?
यति मात्रै।
ए लाइट बिनै राम्रो आउँदो रहेछ।
यतिले त केही हुँदैन नि त,
यतिले त मलाई के हुँदैन, तिमीलाई चाहिँ हुन्छ नि।
मलाई पनि केही हुँदैन नि।
ला के हो यति मात्रै हेर्दा दामी देखेर चाहिँ कस्तो भनेको यति मात्रै क्या।
अनि हिजो चेस्टको थिएन त, पम्प छ क्या।
पम्छ पम्छ।
अनि आज पनि हल्का पुसअप टाइप्सको बास्केटबल खेल्नुभन्दा अगाडि
हिजो मलाई क्या सन्ताले के अरे कस्तो के अरे अनुहार त खपटक्क देखिरहेको छ त भनेर भन्दै हुन्थ्यो भनेको कि हल्का जस्तो कि भनेको कि ए तिमीलाई त्यो उयो गरेको मोटिभेट गरेको पुस गरेको अरे होइन है, तर त्यो साँच्ची हो त्यही भन्नु
खपराको होइन, हल्का यस्तो सेप। है म साँच्चीकै भनेको, आँखा छिमको साँच्चीकै भनेको। तर श्रेयाङ त अस्ति कति वर्ष अगाडिको फोटोमा त लास्ट लुतै थिएछ, मैले यादै गरेको थिइनँ।
मोटाउनु भएको छ।
ओभर अहिले त अब यस्तो यस्तो खायो भने त झन् फुलिन्छ।
भुँडी तान्दा पनि क्या यहाँ
तर घट्नु त भुँडी तानेको पो हो
होइन, भुँडी नतान्दा चाहिँ ठिक हो।
है। अब तान्दाखेरि झुक्काउनु रहेछ।
फेरि सन्ताको एङ्गल त खत्रै रहेछ नि त, म गरिदिन्छु।
कस्तो कस्तो यो कसरी पक्रिनु मलाई अलिकति
खै यहाँ पछाडि तपाईँको ब्लर आइरहेको छ उयो
के भएर नयाँ कभर चाहिँ रहेछ
ल गुरु, गुरुलाई सोधेरै खाएको यो चाहिँ।
17 बनाएको। गुरुले त नखाइ भनेको, तर अब जबरजस्ती सिक्दैछ भने त अब के गर्नु
अनि कस्तो हानिरहेको मैले बास्केटबल छक्किन्छ खतरा
हो। खेल्यो बासो।
खेल्नुभयो
खेलिरहेको त। मेरो स्टोरी हेर्नु न, बास्केटबल खेलिसकेपछि चाहिँ
अनि आज बन्नु जोनहरू पनि थिएन, को छ
मन्नु पनि छ, जन चाहिँ छैन, कपिङहरू बिर्सिरहेको छ नि।
ए जन पो छैन त।
आज के को छ उसको?
उहाँको आज त्यस्तै हो, लाइक अब
हिजोकै सेम।
कार्डियो टाइप अलिक
आफ्नै आफ्नै बडीले गर्ने एक्सर्साइजहरू इफेक्टिभ लाग्यो।
तर हिजोको मलाई अलिक उयो लाग्यो, इफेक्टिभ।
त्यो चाहिँ सेल्फ गर्दा पनि हुन्छ क्या, घरमा आफै गर्दा हुन्छ।
अलिक राम्रो गराउनु ल मेरो आङमा ऊ चाहिँ हेल्दी हुनु पऱ्यो।
त्यो
मभन्दा पनि ऊ चाहिँ हेल्दी हुनु पऱ्यो हो।
म त के छ र, म त अब कति नै बाँच्छु म।
कति नै बाँच्छ।
म त अब बिहे गरिसकेको भन्नु न, म त अब बिहे गरिसकेको भन्नु न।
के अरे?
ल यस्तो रहेछ है, नहोलाइकन होइन।
अहिले कहाँ बिहे गरिसकेको भन्नेले के हो?